नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डा.सूर्यराज आचार्य। उहाँ विकासविद हुनुहुन्छ, विवेकशील साझा पार्टी नयाँ पार्टीको प्रवक्ता पनि हुनुहुन्छ। तर आज म उहाँसँग एज एउटा विवेकशील साझा पार्टीको प्रवक्ताको हैसियतमा होइन कि विकासविदको नजरमा पछिल्लो देखिएको नेपालको विकास सम्बन्धी मेसो उप कुराकानी गर्नेछु। नेपालमा बारम्बार राजनीतिक परिवर्तन हुन्छ। म आफैले पनि तीन खाले सिस्टम बेहोरेको मेरो आफै एकदम उभिएको छु त्यो रूपमा। पञ्चायत देखियो, विक्रम सम्वत 45-46 मा एक खाले ठुलो आन्दोलन भयो, त्यसले बहुदलीय प्रजातन्त्रलाई स्थापना गर्यो, फलत थेगिएन। 62-63मा अर्को खालको परिवर्तन भयो, अर्थात् लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता सहितकोमा देश प्रवेश गर्यो। परिवर्तनसँगै नेपाली काङ्ग्रेसले स्पष्ट बहुमतका साथ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बहुमतको सरकार प्राप्त भएको रहेछ, अर्थात् जनताले मत दिएको रहेछन्। तर त्यो अवसर फगतमा गुमेछ। तत्पश्चात पटक पटकका चुनावहरूमा देखिएका यिनी राजनीतिक तागत जो लामो समयदेखि हाम्रो टाउकोमाथि राजपाट गरिरहेका छन्, गिर खेलिरहेका छन् भन्दा पनि हुन्छ, अवसर पाएको तर नगरेको त्यस्तो देखिन्छ। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक आफूलाई कम्युनिस्ट हौँ भन्ने वामपन्थी तागतलाई स्पष्ट बहुमतका साथ सरकार बनेको छ। जनअपेक्षा पनि बढी नै छ, सरकारको नीति तथा कार्यक्रम पनि आएको छ, बजेट प्रस्तुत भएको छ, श्वेतपत्र अर्थमन्त्रीजीले जारी पनि गर्नुभयो केही पहिले, आलोचना प्रत्यालोचना स्वाभाविक हुँदै रह्यो। त समग्रमा जुन नेपाल पछि परेको छ यसको पछाडिको कारण र यो प्रष्ट बहुमतको सरकारले पहिले आएको गोहो, अब देश साँच्चैकै विकासतर्फ त्यस पथतर्फ अग्रसर होला। एउटा विकासविदको नजरमा म आज चिरफार गराउने उहाँ मार्फत प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
म अब सिधै विषयमा प्रवेश गरेँ है।
हजुर हजुर
सरकारको यो स्पष्ट बहुमत भएको सरकार अघि यसलाई कसैले इन्द्रे बाउ चन्द्रे भन्छ नि, एउटा नेपाली लोक भाषा छ है, त्यसले पनि रोक्न सक्दैन।
हजुर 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 हजुर
यसले चाह्यो भने कसैले रोक्न सक्ने हैसियत छैन।
हजुर हजुर हजुर
यसको नीति तथा कार्यक्रम पनि आयो, बजेट पनि यसले प्रस्तुत गर्यो।
हजुर हजुर
नेपाल हिमाल पहाड र तराई तपाईँ बुझिहाल्नुहुन्छ, यस्तो समय यस्तो भएको देश, बृहङ्गम यसको बडा समागम छ है।
हजुर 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 हजुर।
त यसले जुन मार्ग तय गर्ने प्रयत्न गरेको जस्तो देखिन्छ, यसले हामी शिखरमा पुग्न सकौँला। जो जनअपेक्षा छ त्यो जनचासो र जनअपेक्षा सम्बोधन गर्न सक्ला। मैले यहीँबाट प्रारम्भ गरेँ अनि अरू थप विषयमा क्रमशः उठान गर्छु, कृपया।
हस् हस्, धन्यवाद जीवराम सर। पहिला त म यहाँलाई के धन्यवाद दिउँ भने यहाँले यो मलाई परिचय गर्दैखेरि आजको हाम्रो छलफल चाहिँ पार्टीको प्रवक्ता भन्दा पनि विकासविद, विकासको विद्यार्थीको नाताले हामी छलफल गर्छौँ भनिदिनु भयो। त्यसले मलाई धेरै सजिलो हाम्रो कुरामा चाहिँ नि अलिकति अब त्यसलाई उदारपूर्वक चाहिँ, किनभने त्यो म एउटा राजनीतिक उसको भन्दा पनि विकासको विद्यार्थीको मलाई बोल्न सजिलो भयो। म धन्यवाद दिउँ यहाँलाई। र जहाँसम्म अब यो अहिलेसम्म जति श्वेतपत्र, घोषणापत्र, नीति कार्यक्रम, यसबाट हामीले के अपेक्षा गर्न सक्छौँ त अहिले भनेर अहिले हेर्दा अब अझै पनि, किनभने नीति कार्यक्रम आउँदाखेरि हामीले के भन्यौँ भने बजेट कस्तो आउँछ भन्यौँ। अब बजेट आइसक्यो, अब फेरि एउटा चर्चा के छ भने कार्यान्वयन कस्तो होला भन्ने हुन्छ। तर के भन्छौँ नि हामी, खुट्टी देख्दै के नाच कस्तो होला भन्ने पत्यायो भने जस्तै अब मैले सरस्वती मोटो रूपमा हेर्दाखेरि उहाँहरूको के मैले एउटा के छ भने, जस्तो अघि यहाँले 46 सालदेखिको भन्नुभयो, हाम्रो खास गरी हाम्रो राजनीतिक दलहरूको लागि राजनीतिक स्वतन्त्रता, पार्टी स्वतन्त्रता, लोकतन्त्र ती भन्ने अहम मुद्दाहरू थिए। तर जनस्तरमा आयो भने एउटा नेपाली जनताको लागि त त्यो एउटा डिग्निफाइड लाइफ र सामान्य बिहानदेखि बेलुकीसम्म ऋण धन जे गरेर पनि आफ्नो जीवनकालभरिमा छोरछोरीलाई राम्रो पढाउन पाइयोस्, औषध उपचार गराउन पाइयोस्, चाडबाडमा केटकेटीलाई नयाँ लुगा लगाइदिन पाइयोस्, त्यही नै हो आम अपेक्षा, त्यही नै थियो। हेर्नुहोस्, र त्यो कुरोमा 46 सालदेखि नै कता कता हाम्रो नेतृत्वमा चाहिँ उहाँहरूको त्यो पेट पोलेन। यो नागरिक नेपाली किनभने प्रधानमन्त्री भनेको बालुवाटारमा बस्ने, सिंहदरबारको कुर्सीमा बस्ने त हुन त फगत कुर्सी हो, तर त्यो कुर्सीले जुन एउटा जिम्मेवारी राजनेता भन्छौँ हामी, त्यो देखिएको थिएन। खालि एउटा राजनीतिक चलखेल, पहिला पञ्चायतलाई गाली गऱ्यौँ, अब त्यो विजय उत्सवमै चाहिँ गयौँ, त्यसपछि पार्टीभित्रकै चलखेल यहाँले अघि भनिसक्नुभयो। र अहिले आएर म एउटा सकारात्मक पक्ष के देख्छु भने राजनीतिक बृहङ्गम तस्बिरमा जुन उच्च राजनीतिक तहमा जुन अब त जनता पर्खनेवाला छैन है, विकास र समृद्धि यो त हाम्रो चाहिँ अति गरिसक्यौँ। अब 30 वर्ष पञ्चायतले भनेर गाली गर्दा गर्दै 45 सालदेखि 75 सालसम्म त 30 वर्ष त पनि भइसक्यो भन्ने त्यो हुटहुटी, त्यो पेट पोलाइ र त्यो पेट पोलाइको एउटा राजनीतिक तहमा अभिव्यक्ति पनि सोचमा, भिजनमा, अब खैर त्यसमा केही तलमाथि पानी जहाजदेखिको त्यो नबन्दियो हुन्थ्यो भन्छु म एउटा विकास विद्यार्थीको हिसाबले। त्यसैले यो राजनीतिक तहमा उहाँहरूलाई जस दिनुपर्छ, तर अब त्यो राजनीतिक सपनालाई कार्यान्वयन गर्ने राज्य संयन्त्र हुन्छ जुन त मसिनरी छ। अब मैले एउटा बिम्बको रूपमा युज गर्दा यसरी भनौँ, हामीसँग बस थियो, पुरानो बस, वर्षौँदेखि तत्रेको, त्यो इन्जिनै गडबड छ, त्यसका मेजर पार्ट पूर्जा नै चेन्ज गर्नुपर्ने छ।
कृपया कृपया
उहाँले स्वीकार पनि गर्नुहुन्छ, तर अहिले के गर्नुहुन्छ भने हरेकचोटि त्यसलाई डेन्टिङ पेन्टिङ बाहिर रङ मात्रै राम्रो लगाउनुहुन्छ, एउटा दुईवटा सिट फेर्नुहुन्छ। र अहिले पनि के देखियो भने जुन राज्य संयन्त्र र यो विकास र समृद्धिको गतिलाई हाँक्नको लागि जुन संरचनात्मक परिवर्तन, त्यो संरचनात्मक परिवर्तन भनेको त्यो कानुनको तहमा आवश्यक पर्छ, नीतिगत तहमा आवश्यक पर्छ, सरकारको संरचनाको तहमा आवश्यक पर्छ। अझ अहिले सङ्घीयतामा गएको छौँ। म एउटा सानो सूचना यहाँलाई सेयर गरौँ। मैले थोरै एउटा मिटिङमा, उच्च तहकै मिटिङमा मैले सरकारी उच्च तहको कर्मचारीहरूसँग एउटा सूचना मागेँ। सङ्घीयतामा गएपछि हाम्रो केन्द्र सरकारको कर्मचारी संयन्त्र कति घट्यो? म एउटा सानो कार्यदलमा संलग्न भएको थिएँ 1-1.5 वर्ष अगाडि। हाम्रो अपेक्षा के थियो भने केन्द्रीय सरकारको ब्युरोक्रेसी मिनिमम 60% नभए पनि 50 आधा हुन्छ, किनभने प्रदेश र उसमा जानु पर्यो नि, अधिकार त त्यहाँ गएको छ। अस्ति के भन्नुभयो भने 18% घट्यो जम्मा। हामीले त यो त यति प्रेसर छ, कर्मचारी युनियनको प्रेसर छ, नेताको प्रेसर छ, अझ दाताहरूको त नयाँ नयाँ डिभिजन खोलौँ भन्ने छ, दाताका प्राथमिकताका डिभिजनहरू हेर्नुहोस् भन्यो भने के भने त्यो मसिनरीलाई त्यो चाहिँ के भन्छ संरचनात्मक तहमा परिवर्तन भनेको त त्यो राजनीतिक मुद्दा हो। उहाँहरू त्यहाँ पुग्नै सक्नु भएन, या त ज्ञानले अथवा उहाँहरूको सूचनाले हो कि केले हो, त्यो उहाँहरूको कुरा भयो। त्यसैले यो कस्तो भयो भने यो उहाँहरूको सपना, विकास समृद्धिको सपनाले मागेको आमूल संरचनात्मक परिवर्तन, मैले भने कानुनको तहमा, नीतिको तहमा, सरकारी निकायहरूको तहमा मागेको थियो, तर भइदियो के भने उही डेन्टिङ पेन्टिङ र मानौँ कि यो संरचनाहरू ठिकठाक थिए, त्यसैमा चलन चल्तीको साल बसालीको जुन निरन्तरताको शैली हुन्छ त्यही देखियो। र अहिलेको बजेट पनि मैले सार्वजनिक टिप्पणी गर्दा के भन्ने गरेको छु भने 46 सालदेखि नै जुन बहुदल आइसकेपछि हाम्रो अर्थतन्त्र, हाम्रो राज्य संरचना र विकासको पद्धति त्यो भित्रको फ्रेममा चाहिँ अर्थमन्त्रीले अत्यन्तै सतर्कताका साथ कुनै जोखिम नलिकन वित्तीय अनुशासन पालन गरेर एउटा जिम्मेवार, उहाँ अर्थशास्त्री पनि हो, त्यो हिसाबले उहाँलाई नम्बर दिनुपर्छ। तर उहाँले घोषणापत्र, तपाईँको उच्च राजनीतिक तहको सोच र इभन नीति कार्यक्रममा पनि न्याय चाहिँ गर्नु भएन फेरि यो बजेटले। त्यो हिसाबले हामीले परम्परागत शैलीको भन्ने हो भने अहिलेसम्म आएको बजेटमा यसलाई सानातिना एउटा दुईटा कुरा छोडेर राम्रो, अत्यन्तै जिम्मेवारपूर्ण वित्तीय अनुशासन उसमा ल्याउने ठिक्क साइजको भनेर मान्न सक्छौँ। तर अघि यहाँले भन्नुभयो जस्तो जुन विकास र समृद्धिको नयाँ प्रस्थान बिन्दु, नयाँ बाटोमा हिँडाउने र त्यस किसिमको जुन जनताको अपेक्षा थियो त्यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन।
यो विषयलाई अलिकति यहाँ तर्फबाट आओस् है। नेपाल संसारको तन्नम देशहरू मध्येमा एक पर्छ।
हजुर हजुर
हाम्रो परनिर्भरता पनि यति बढोत्तरीमा छ, काहीँ हामी त्यो आफै सर्भाइभ गर्न नसक्ने अवस्थामा प्रवेश गरेछौँ।
हजुर
त्यो पञ्चायतको तुलना गर्दा पञ्चायतबाट हेर्दै जाँदा त्यो सबै क्षेत्रमा परराष्ट्र, राजनीति, आर्थिक, एज अ सामाजिक क्षेत्रमा हाम्रो संरचनात्मक यी सबै हिसाबले मानिसहरू त्यसरी आलोचना गर्छन्। त यो हाम्रो जो तन्नमको अवस्था छ, यसको पछाडिको मूल कारण हाम्रो नियत हो कि अथवा हामीले जुन साधन र स्रोतलाई परिचालन गर्न नजानेको, नबुझेको हो कि, या हामीले जुन मोडल अपनाइरहेका छौँ विकासका लागि, जुन जनअपेक्षा छ, हाम्रा सारा जनशक्ति विदेश गएर काम गर्न बाध्य छ, त्यत्रो टन्टलापुर घाममा ज्यान गइरहेको छ, त्यो विकासको मोडल उप अलिक छलफल हुनुपर्ने विषय हो कि के गर्दा चाहिँ हामी समृद्ध हुन्छौँ? ओलीजीले त भनिदिनु भयो समृद्ध नेपाल सुखी नेपाली, हैन? मोदीजीले पनि वाह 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 आपका और हमारा एक ही टाइप का है, क्या मिल गया, उहाँले त्यसरी प्रश्न। त तपाईँको दृष्टिकोणमा यो मोडलको बारेमा अलिकति बताइदिनुहोस् त।
एकदमै महत्त्वपूर्ण विषय उठाउनु। पहिला हामी तन्नम होइनौँ, तन्नम बनाइयो, बन्यौँ हामी। तन्नम हामी चाहिँ नि बन्नु हामीलाई त्यो बाध्यता थिएन। जस्तो 60कै दशकमा हाम्रो उद्योग चाहिँ निर्यात भन्यो भने धान चामल निर्यात कम्पनी पहिला
एक समय थियो
हेर्नुहोस्, तपाईँ जापान कोरियाको त्यहाँको अझै पनि जनस्तरमा हेर्नुभयो भने भातको सिता भुइँमा खस्यो भने टिपेर खान्छन्। त्यो किनभने अनिकाल परेरै त्यहाँ मान्छे मर्थे, खानै पुग्दैन अझै पनि उनीहरूको उत्पादनले। हाम्रो त अझै पनि अब अहिले त हामी कृषि उत्पादन नै हामी आयात गर्छौँ। 60को दशकमा हाम्रो चामल कोरिया जान्थ्यो, त्यो त वास्तविकता हो। हाम्रो जुन स्रोत भन्नुहोस्, प्राकृतिक स्रोत, कृषि उत्पादनको लागि चाहिने हाम्रो जग्गा जमिन, तपाईँको चाहिने फलफुलको लागि तपाईँको मैदान पहाड सबैमा हाम्रो त्यस्तो निर्जन त्यस्ता के भन्छ हामी यो एग्रिकल्चरको एकदमै अनुत्पादक हुने मरुभूमि अथवा केही पनि चाहिने नहुने त्यस्तो चाहिने भूमि हिमालको केही छोडेर छैन। हाम्रो एकदम प्राकृतिक रूपमा धनी, बायोडाइभर्सिटीमा, जैविक विविधतामा हरेक हिसाबले। अनि जनशक्तिमा हेऱ्यो भने पनि अब अहिले चाहिँ आर्थिक विकासको नयाँ मोडेलमा हामी के भन्छौँ भने पहिला वित्तीय पुँजी, क्यापिटल, भौतिक पुँजीलाई भनिन्थ्यो, अहिले मानवीय पुँजीलाई। मानवीय पुँजी भनेको पनि अब त्यसका दुईवटा पक्ष छन्। एउटा त मानवीय पुँजी भनेको हाम्रो एजुकेसन, हायर एजुकेसन, ज्ञान त्यो भएको नभए सोलो टोलो रूपमा मानवीय पुँजी भनेर अहिले हेर्नु पर्यो भने युवा जनशक्ति, तपाईँको टोटल जनसङ्ख्यामा 30 वर्षभन्दा तलको कति छ, 20 वर्षभन्दा तलको कति छ भन्यो भने हामी सबभन्दा पुरानो राष्ट्र तर युवा राष्ट्र, जनसङ्ख्या चाहिँ युवा भएको होइन, ठुलो सम्पत्ति हो।
बडा ठुलो सम्पत्ति थियो, यति ठुलो सम्पत्ति हो त्यो जसको
अहिले तपाईँ सबै तपाईँ वर्ल्ड ब्याङ्क, IMF, युएनका डकुमेन्टहरू हेर्नुभयो भने त्यो प्रस्थान बिन्दु नै कुनै देशको अब भविष्य, आर्थिक विकासको भविष्य कस्तो छ भन्यो भने 40-50 वर्ष अगाडि त्यो देशमा खानी छ कि छैनन्, होइन, त्यो देशमा कुनै चाहिँ नि तेल छ कि छैन भनेर हेरिन्थ्यो। अहिले जनसङ्ख्या कस्तो छ भने चाहिँ अब यो हिसाबले हेर्दा जुन यहाँले भन्नुभयो हामीले हीनताबोध गर्नुपर्ने, हामीले तन्नम हुनुपर्ने देश होइन। तर यो अवस्था किन आयो त भन्दा अघि जुन यहाँले विकासको मोडेल भन्नुभयो, मेरो छोरो अब सानो अब यो जुन अध्ययन भन्नुहोस् अथवा मेरो बुझाइले के भन्छ भने हामीले 7 सालदेखि नै अब राणाकालमा बरु जे जस्तो उनीहरूले अहिले बनाएका सिंहदरबार र ठुल्ठुला बनाएका बिल्डिङमै हाम्रा सरकारी अफिसहरू छन् होइन, पक्कै पनि त्यो एउटा हाम्रो सुखद काल थिएन, शिक्षा वञ्चित थियो, तैपनि भौतिक विकासमा जे जस्तो सिंहदरबार विश्व ब्याङ्कको उसले बनेको त होइन, अहिलेका चाहिँ राष्ट्र ब्याङ्क बसेको दरबारहरू यहीँका त्यतिखेरका हाम्रै चाहिँ तपाईँको मिस्त्रीहरू, श्रमिकहरू जे जति प्राविधिक थिए त्यसैले बनेका हुन्। अब यो 7 सालपछि आएपछि हामी राजनीतिक चक्रव्यूहमा यसरी फस्यौँ यहाँ भनिसक्नुभयो, त्यसले गर्दाखेरि यो विकासको मोडेल ठम्म्याउनेतिरै हामी गएनौँ। मैले यो पहिलो यो पञ्चवर्षीय योजना 13 सालदेखिको विद्यार्थीहरूलाई पढाउँदाखेरि पनि मैले त्यो अध्ययन गर्न लगाएँ, आफैले पनि हेरेँ। अनि म सरसर्ती अलिकति ब्याक स्टेपमा भएर हेरेँ भने पहिलो प्लान अझै पनि हेर्नुहोस्, कतिपय त्यो 13 सालको पञ्चवर्षीय योजनामा त्यहाँ एउटा त्यो योजना लेख्नेलाई साँच्चीकै पेटमा हुटुटी थियो, संसारका अरू देशका अनुभवहरू के छन् भन्ने त्यो देखिन्छ। दोस्रो तेस्रो 13 सालकोमा हेर्नुहोस्, 13 सालकोमा हेर्नुहोस्, त्यहाँ मैले एउटा म यहाँलाई सेयर गरौँ, अहिले भ्यालु क्याप्चर भन्ने एउटा कन्सेप्ट छ।
13 सालको
यो पूर्वाधार बनाउँदाखेरि जस्तो सडक बनायो भने सडक हामी अरबौँ खर्चेर सरकारले सडक बनाउँछ, तर 1 अरबको त्यो सडक बनाउँदाखेरि 50 अरबको चाहिने ल्यान्ड भ्यालु बढ्छ, घडेरीको भ्यालु बढ्छ।
अनि 13 साल त्यसलाई हामी भ्यालु क्याप्चर कन्सेप्ट भन्छौँ र विश्वका धेरै देशहरूले त्यसरी सरकारले पूर्वाधार बनाइदिएपछि त्यसले घर जग्गा चाहिने कर, विकास कर लगाएर त्यो सरकारको लगानी उठाउने, त्यो चाहिँ 50औं वर्षदेखिका स्थापित ती चाहिने मोडेल विकासकै मोडेलमा पर्छ, जुन हामी लगानी उठाउने भन्छौँ नि। अनि मैले त्यो हेर्दै जाँदाखेरि त अब यहाँ मैले एउटा प्रस्तुति गरेँ, गर्दा त त्यो सबैले बुझ्नु भएन त्यो शब्द नै, भ्यालु क्याप्चर भनेको नयाँ शब्द भन्ने भयो। अनि हेर्दै जाँदा 13 सालकोमा रहेछ, हेर्नुहोस् अहिले सडक ऐन 2031 सालकोमा ठ्याक्कै ऐनमै छ, दफा नै छ, हेर्नु सडक ऐन 2031मा भने बरु। अनि त्यतिखेरको पञ्चवर्षीय योजनाहरू, अब त्यहाँ मूर्धन्य व्यक्तित्वहरू तपाईँ अहिले भेषबहादुर थापा, डाक्टर हर्क गुरुङ, होइन, बद्रीप्रसाद श्रेष्ठ, मोहनमान सैँचु, पछि भारत धिताल जस्ता मूर्धन्य व्यक्तित्वहरू हाम्रो त्यो योजनामा। अब पञ्चायतमा के भयो भने त्यो व्यवस्था नै निरङ्कुश व्यवस्था थियो, त्यही भएका विद्वानहरूले पनि कति गर्न सके भन्ने छ। तर बहुदलभन्दा अगाडि 46 सालभन्दा अगाडिको पञ्चवर्षीय योजनाहरू नै हेऱ्यो भने, मैले कुनै राजनीतिक अघि नै मैले भने राजनीतिक आग्रह पूर्वाग्रह राखेर भनेको होइन, विशुद्ध एउटा विकासको विद्यार्थीले हेऱ्यो भने मलाई के लाग्छ भने यो डकुमेन्ट तयारी गर्दा पक्कै यो लेख्नेमा केही पेटमा तातो भएको फिल हुन्छ, केही जिउँ यसको भन्ने प्रयास गरेको देखिन्छ। तर 46 सालपछिका पञ्चवर्षीय योजना हेऱ्यौँ भने दाता र आइएनजिओले बनाएका च्याप्टरहरू कम्पाइल गरेको छ। हेर्नुहोस्, पहिला अङ्ग्रेजीमा लेखियो अनि त्यसलाई नेपालीमा चाहिँ अनुवाद गरेर, त्यसको त मसँग हार्ड मेटेरियल एभिडेन्स पनि छ, त्यो कसरी गयो भन्ने म थोरै यस्तो अध्ययन गर्दा। त्यसैले अहिले के भयो भने जुन त्यो पञ्चायतमा अलिकति त्यो पनि महेन्द्रकालीन पञ्चायतमा थोरै संरचना बन्न लागेको हो कि हो कि भन्ने जस्तो एउटा सङ्केत पाइन्छ। अनि यो वीरेन्द्रको कालमा आएपछि अब जुन पञ्चायत झन् अनुदार भयो अनि भ्रष्टाचार भयो, त्यसपछि अनि त्यो बिग्रिँदै बिग्रिँदै गयो।
बिग्रँदै बिग्रँदै
अनि 46 सालपछि त हामीले त्यो फर्केर एउटा उसमा चाहिँ जानुभन्दा सबभन्दा दुर्भाग्यको कुरो के भयो भने अघि जुन यो गिरिजाप्रसाद कोइरालाको कालकोमा जुन आयो त्यतिखेर अब जुन एउटा विकासको मोडेलको आधारभूत संरचना बनाउनु पर्ने थियो, एउटा उहाँले उदारीकरण र जुन निजीकरण भयो त्यसमा फेरि म दुईवटा पाटोमा निजीकरण भनेर अब कहिलेकाहीँ विरोध पनि हुन्छ, म त्यसमा फेरि यो चुरोट कारखाना र चिनी कारखाना छाला जुत्ता सरकारले बनाउनु पर्छ भन्ने होइन, त्यो चाहिँ सही डिसिजन थियो। तर त्यसमा जुन सरकार हामी ओपन बजार व्यवस्थामा गएपछि जुन नियमन हुनुपर्ने दुईवटा कुरा मिस गर्यो, एउटा निजी क्षेत्रलाई नियमन गर्ने र अर्को विकास भनेको त हाम्रो जस्तो विकासशील देशमा पूर्वाधार विकास अथवा आर्थिक विकासको लागि आधारभूत संरचना र एउटा निर्देशन गर्ने काम फेरि सरकारकै अहम भूमिका हुन्छ। निजी क्षेत्रको सृजनशीलता र क्रियाशीलतालाई पनि हामीले उपयोग गर्नुपर्छ, तर सरकारले एकदम यो त अब सबैले गरिदिन्छ भन्ने त्यो सही थिएन, त्यसमा हामी गल्ती गऱ्यौँ। र दुईटा कुरैमा निजी क्षेत्रलाई नियमन गर्ने, त्यो नहुँदा अहिले सिन्डिकेटको हरेकमा ब्याङ्कको सिन्डिकेट, अब त चामल बेच्ने पनि हेर्नुहोस् अहिले बजेट त कार्यान्वयन नै भएको छैन, किन 10-15% महँगी बढ्ने भनेको के हो यो? यो त चाहिँ सरकारको अनुमोदन नहो र छाडा भएर हो, बजार छाडा भएर हो एउटा त्यसमा। र अर्को चाहिँ के भने जुन खास गरी यो पूर्वाधार विकास, हाम्रो विकास बजेट र पूर्वाधार विकास भौतिक विकासकोमा 46 सालपछि यति अल्मलियो कि भएका हाम्रा संस्था अब ऊ चाहिँ तपाईँको एनसिसिएन जस्तो, फेरि मैले एनसिसिएन राम्रो भनेको होइन, एनसिसिएन भन्ने त्यो सरकारी संस्था थियो तर त्यसले राजमार्ग बनाउँथ्यो। हेर्नुहोस् 32, 33, 34 सालमै उनले राजमार्ग बनाउँथ्यो, त्यसलाई सुधार गर्न सकिन्थ्यो। अझै पनि हेर्नुहोस् हाम्रो हिन्दुस्तानमै भन्नुहोस् यी चिनिया कम्पनीहरू सबै सरकारी कम्पनी हुन्, हुन त त्यो कम्पेयर गर्न मिल्दैन, चिनमा कम्युनिस्ट व्यवस्था छ। भारतमा हेऱ्यौँ भने पनि अझै पनि त्यहाँका सरकारी स्वामित्वको निर्माण कम्पनीहरू छन् जसले नेपालमा ठेक्का लिएर बनाउँछौँ भने हामीले एउटा यो जुन यो पूर्वाधार विकास अथवा विकासकै पद्धतिलाई 46 सालपछि अब त्यतिखेर विद्वान मान्छेहरू पनि नेतृत्वमा हुनुहुन्थ्यो, त्यो चाहिँ बाटो बिगारेकै हो। अनि त्यो बाटो बिराएर हामीले के गरौँ भने त्यो सुध्रिने होइन, त्यो विकासको मोडेल चाहिने जुन चाहिने अलिकति बिग्रेको विकासको मोडेलमा झन् छिद्र खोसेर त्यसलाई चाहिँ विकासका आयोजनामा भ्रष्टाचार गर्ने। अब अहिले आएर हेर्नुहोस्, बिहान मात्र मैले अखबारमा पढेँ 100 कतिजना उसलाई चाहिँ काठमाडौँको सिडिओले निर्माण व्यवसायीहरूलाई पुर्जी काटेर चाहिँ थुन्ने भन्ने हामी अहिले त्यो नौबतमा आइसक्यौँ। त्यसैले मैले यहाँको प्रश्नको एक लाइनमा जवाब, हामीले पक्कै पनि विकासको मोडेल पञ्चायतदेखि नै हामी अलमलमा थियौँ, 46 सालपछि त्यो अलमल अझ बढ्यो र अझै पनि हामी त्यही अलमलकै निरन्तरतामा छौँ र अझै पनि ठ्याक्कै हाम्रो विकासको मोडेल के हो भन्नेको त्यसले जुन किसिमको एउटा बृहङ्गम बहस त्यसको तपाईँको दर्शनको लेभलमा, त्यसको सरकारको नीतिको लेभलमा अनि हाम्रो परिप्रेक्ष्यमा। अब यो विकासको मोडेल एउटा के हुँदो रहेछ भने हामीले कसैबाट पनि बनी बनाऊ विकासको मोडेल बाहिरबाट सिकेर, विश्वविद्यालयका किताबहरू पढेर, कुनै एकजनाले चाहिँ पिएचडी त्यसमा गरेर त्यो आउने होइन। त्यो एउटा सबै त्यसमा राजनैतिक विज्ञ यहाँहरू जस्तो मिडिया र भारी बोक्ने मान्छेको पनि भावना त्यसले प्रतिबिम्बित गरेर बोक्न सक्नुपर्छ। र त्यो किसिमको मोडेलको त कुरै छोडौँ, त्यो मोडेल पहिला आउने बृहङ्गम साँच्चीकै गम्भीर गृह कार्य र बहस पनि सुरु भएको छैन।
एकदम छोटकरीमा एउटा विषयको जवाफ दिनु है त प्लिज।
हजुर हजुर
हाम्रो जुन हविगत छ नि, मैले हविगत भन्ने भाषा प्रयोग गरेँ किनभने हविगत त छ हाम्रो, सब कहाँ कहाँ पुगेका छौँ हामी युवा जनशक्ति काम गर्न रोजगारीका लागि।
हजुर हजुर हजुर
त के गर्दा कुन चिजबाट हाम्रो उत्थान हुन सक्छ?
हजुर
हामी डेभलपमेन्ट विकास विकास भन्छौँ नि, विकास भनेको अर्थात् आय आर्जन बढ्नु पर्यो।
हजुर हजुर
सम्पूर्ण यसो देखिँदा आहा कति सफा रहेछ, कस्तो राम्रो ठाउँ, सुन्दर ठाउँ भन्ने देखिनु पनि पर्यो, सहज मान्छे त्यहाँ जानु पनि पर्यो।
हजुर हजुर
जैविक विविधता भएको देश भन्नुभयो नि यहाँले अघि, कस्तो राम्रो त्यो जैविक विविधता, त्यो सब यति त्यो प्रकृतिको यति उपहार, सुन्दर उपहार हो।
हजुर हजुर
त के गर्दा हाम्रो आय आर्जन बढ्न सक्छ, कुन चिजलाई हामीले लक्षित गरेर प्राथमिकतामा त्यस क्षेत्रमा लगानी गऱ्यौँ भने त विकास भनेको के चिजलाई भन्ने, यो विषयको इन्सर्टमा बताइदिनु त कृपया।
हजुर हजुर। होइन, छोटोमा यसको के हो भने हेर्नुहोस्, यो हाम्रो जस्तो देशमा यो विकासको मोडेल बनाउन लागि जुन भने त्यो अलिकति जटिल के छ भने अब यो प्रविधिको विकास, भूमण्डलीयकरण, सूचना प्रविधिले गर्दा हाम्रो नीति निर्माण र राजनीतिज्ञहरूको चुनौती के छ भने जुन कुरो पश्चिमा मुलुकहरूले 100-150 वर्षमा गरे उनीहरूको विकास कस्तो भयो भने एकचोटिमा एउटा तपाईँको 18औं शताब्दीमा क्यानलहरू मात्रै बनायो। अहिले जुन हामी जलमार्ग बनाउँ भनेका छौँ क्यानल भयो। 19औं शताब्दीमा आएर चाहिँ तपाईँको रेलमार्ग बनायो भने 100 वर्षसम्म रेल मात्रै बनायो। 20औं शताब्दीमा आएर चाहिँ सडकको भयो, अनि 20औं शताब्दीको पनि उत्तरार्धमा आएर जेट प्लेनहरू एयर भयो। त्यो तपाईँको प्रविधि अनुसार प्रविधि के विकास भयो अनि त्यही प्रविधिलाई टिप्दै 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 एकचोटिमा एउटा विकास गर्दै गए। हामीलाई त्यसरी श्रृङ्खलाबद्ध विकास गर्ने सुविधा छैन। उनीहरूले 100 वर्ष गरेको विकास हामीले 20 वर्षमा गर्नुपर्छ। हाम्रो मतलब उसलाई रेल पनि चाहिएको छ, फुटपाथ पनि बनाउन नसक्ने हाम्रो छ, खानेपानीको पाइप पनि फुटेको छ। त्यसैले अब यहाँको कुरा गर्दा मलाई के लाग्छ भने हाम्रो प्राथमिकताको जुन कुरो गर्नुभयो ठ्याक्कै भनेको के हो भने सबभन्दा सजिलो हामी यो आर्थिक विकासको मोडेलमा पनि के भन्छौँ भने मध्यम स्तरको आय पुर्याउनलाई जस्तो अहिले 6000, 7000, 8000 डलर प्रति व्यक्तिसम्मको मा लग्नको लागि त कुनै गाह्रो कुरै छैन। जस्तो हिन्दुस्तानले हामी टाढा नजाउँ, 1990को सुरुको दशकमा झन्डै झन्डै क्राइसिसै परिसकेको थियो। बीपी सिंह प्रधानमन्त्री हुँदा उनले मनमोहन सिंहलाई ल्याए र मनमोहन सिंहले त्यहाँ दुई चारजना मनमोहन सिंह र उनको नेतृत्वमा केही विज्ञहरूले त्यो टेक्नोक्रेटिक मोडेलबाट त्यहाँनिर सुरु भयो र त्यसको 10-15 वर्षमा भारतले जुन अवस्थाबाट अहिले आयो, हुन त अब चिनको तुलनामा भारतको छैन, तैपनि त्यो सानातिना कुरा मात्रै अझ जटिल छ नि हाम्रोभन्दा, सानातिना कुरा हामीले फिक्स गर्ने बित्तिकै एक तहकोमा पुग्नलाई गाह्रो छैन। त्यसैले हाम्रो सन्दर्भमा भन्ने हो भने पनि सबभन्दा पहिला रोजगारी लगानी भन्ने जुन हुन्छ पर्यटन, अब यसलाई त मैले दोहोऱ्याउनु पर्दैन, आम चर्चाको चिया दोकानका विषयका कुरा भए ती के हुन्? पर्यटन, पूर्वाधार, कृषि, रोजगारी, यिनै कुरा हुन्, जलस्रोत, जलविद्युत, घुमाइ फिराइ आउने कुरा यिनै हुन्। अब यसको लागि त्यसैले पहिलो हाम्रो प्राथमिकता चाहिँ के भने त्यसको लागि चाहिने भौतिक संरचना, भौतिक विकास। किनभने हामीले पर्यटन भन्यौँ भने पनि यो अहिले एयरपोर्टमा एक घन्टा चाहिने काठमाडौँमा चाहिने ल्यान्ड गर्नु पऱ्यो भने एक घन्टा माथि घुम्छ। अब काठमाडौँ एयरपोर्टमा दुईवटा चाहिने जेट प्लेन नै हाम्रो पिआइए र थाईको एक्सिडेन्ट भयो। अनि कुनै पनि विदेशीलाई काठमाडौँको एयरपोर्टमा हामी एयरपोर्ट माथि घुम्दैछौँ भन्यो भने त उसको त त्यहाँ ब्लड प्रेसर त बढ्छ। त्यही अब हामी त्योसम्मकोले हामी पर्यटन ल्याउने त भन्छौँ, तर हाम्रो हवाई पूर्वाधारको अब अवस्था यो छ। अब यो सेकेन्ड इन्टरनेसनल एयरपोर्ट हामीले बनाउने भनेर यो चर्चामा आयो, त्यसपछि विभिन्न किसिमका त्यसका प्रतिचर्चाहरू आउँछन्, त्यो चाहिन्छ कि चाहिँदैन, अब त्यो पनि यति सतही किसिमका बहसहरू हुन्छ। त्यसका नितान्त प्राविधिक कुराहरू यहाँ चाहिँ तपाईँको प्रेसबाट उठाउनुहुन्छ, अत्यन्त हल्का किसिमबाट हेर्नुहोस् त्यसलाई। हो, एउटा
त्यसको गाम्भीर्यता त्यो डेप्थमा नभइकन यसै सर्फेसमा न्युजहरू हालिदिन्छन् आफ्नो आफ्नो।
डेप्थमा नभइकन अनि त्यसले गर्दाखेरि के भयो भने यहाँले भन्नुभएको कुरोको त्यो अप्ठ्यारो कुरोहरू छैनन्। यी प्राथमिकताकरण गरेर हामीले अब सबभन्दा पहिला जुन हाम्रो अहिलेको अघि जुन हविगत भन्नुभयो, वास्तवमा हविगत नै हो। हेर्नुहोस्, एउटा युवाले म आफ्नै देशमा म काम गर्न, मेहनत गर्न म राजी छु भन्दा पनि त्यतिलाई दिन पाउँदैन भने त त्यो हविगत मात्रै होइन, यो त राष्ट्रिय लज्जाको विषय हो। हेर्नुहोस्, हामी युवालाई चाहिँ एक्सपोर्ट गरेर उनीहरूको रगत र पसिना साटेर पठाएको डलरले अनि त्यसपछि आयात चाहिँ प्रवर्धन गरेर अनि भन्सारबाट कर्मचारीको तलब खुवाउँछौँ, त्यही नै हो नि हाम्रो इकोनोमी त। त्यसैले यसलाई मैले अब यो टक्क कसरी गर्ने भन्दा त अघि जुन एउटा हामी जुन संरचनात्मक परिवर्तन छ र यसमा पहिलो जुन यी मेजर सेक्टरहरू छन्, हाइड्रो पावर, पूर्वाधार, यातायात, तपाईँको पर्यटन र कृषिमा होइन, कृषिमा कमसेकम हामी कृषिमा हामीले नयाँ सिक्नै परेन नि। 60sमा हामीले के गर्थ्यौँ, हामीलाई खान त पुग्छ नि, हामी आत्मनिर्भर हुनलाई त, तर त्यसको डेप्थमा गएर त्यसले जुन संरचनात्मक परिवर्तनहरू खोज्छ त्यसमा गम्भीर हामीले चाहिँ भयौँ भने त्यो असम्भव चाहिँ छैन। तर यहाँको प्रश्नको जवाफ दिँदा हामी त्यसमा के हुनुपर्छ भने अहिले मैले फटाफट यो चारवटा मात्रै भन्दा पनि हामीले एउटा प्राथमिकता निर्धारणकरण गरेर र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि नयाँ बाटो, त्यो बाटो पहिल्यायौँ भने यी कुराहरू एउटा प्राविधिक हिसाबले अथवा लजिकल हिसाबले यी गाह्रा कुराहरू छैनन् ती पत्ता लगाउनलाई चाहिँ, किनभने थोरै यो विकासको एउटा ले गति लिने बित्तिकै हाम्रा रोजगारीहरू, हाम्रा युवाहरू यहीँ पाउने बित्तिकै अनि त्यसलाई हामी इकोनोमीलाई स्टिमुलेट गर्ने भन्छौँ। यो इकोनोमीको फेरि कस्तो हुन्छ भने एउटा राम्रो चाहिँ किक स्टार्ट भने जस्तै होइन, गाडीले त हामीले धकेल्छौँ नि कहिलेकाहीँ, स्टार्ट हुँदा त चाहिँ ब्याट्री डाउन छ भने धक्का दिएर नै स्टार्ट हुनुपर्छ, स्टार्ट गरेपछि त धकेलिरहनु पर्दैन नि हो। त्यसैले मूल कुरो यो हाम्रो अहिले अल्मलिएको यो विकासको उसलाई किक स्टार्ट गर्न सक्यौँ भने यी प्राथमिकता कुराहरू यो त राजनीतिक तहमा पनि उहाँहरूमा पनि स्पष्टता छ, तर त्यसलाई अब कार्यान्वयनको लेभलमा दुई चारवटा कुरा मिलायौँ भने यो पूर्वाधार विकास, कृषि, पर्यटन, अब जलस्रोत यसमा दियौँ भने त्यही नै हो। मैले हेर्नुहोस्।
यहाँको अलिकति अर्को अनुभवलाई मैले सेयर गर्न चाहेँ हाम्रा यो लाखौँ दर्शकलाई।
हजुर हजुर हजुर
यो वाम सरकार हो, मान्छेले बुझ्ने भाषाभन्दा कम्युनिस्ट हौँ भने हुनाले कम्युनिस्टको पनि सरकार, अवसर यसलाई प्राप्त छ, चुनौती बग्रेल्ती छन्।
हजुर हजुर हजुर
यसले कथम कदाचित भन्ने भाषा मैले प्रयोग गरेँ, भोलिका दिनमा त्यो जनअपेक्षालाई सम्बोधन गर्न सकेन भने मुलुकी चाहिँ भड्खालोमा जाने, कम्युनिस्ट भन्ने पक्ष त सिद्धिने सिद्धिने नै छँदैछ, किनभने अब अहिलेको पिपल त्यो पहिलेको जस्तो पनि छैन।
हजुर हजुर हजुर।
अनि यसले आफ्नो काम सम्पन्न गर्नका लागि जुन राजनीतिक नेतृत्वको ओलीजी त बढ्ता मुक्त चलाउनुहुन्छ नि, यो गर्ने त्यो गर्ने, जलमार्ग, रेलमार्ग, हवाई मार्ग, कनेक्टिभिटी सारा चिज भनिरहनु भएको छ। तर हाम्रो जुन नोकरशाही तन्त्र भन्छ, जो प्रशासनिक संयन्त्र छ, त्यसका सरकारका हेल्पिङ ह्यान्ड अर्थात् राजनीतिक वृत्तको सहयोगी हातहरू त्यो 46 पछिको ग्रुम भएको रहेछ। अहिलेको एज अ होल निर्णायक तहमा तिनै मानिस पुगेको रहेछ, त्यो मध्यमवर्गीय मानिसहरू यस्तो देखिन्छ। त जुन स्कुलिङबाट हुर्केको छ त्यसले त्यो जनचाहनालाई सम्बोधन गर्ने, आफूलाई डाइभर्ट गर्ने, त्यो लक्ष्य प्राप्त हेतु सहयोगी हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
अब म यहाँको यो प्रश्नमा दुईटा मैले उत्तर दिएँ। एउटा चाहिँ जुन त पहिलो भन्नुभयो अहिलेको जुन सरकार सफल असफलको कुरो छ नि, म यसलाई के भन्छु भने हामी सबैले जनस्तर, मिडिया, यो समाजको हरेक तब्काले हामीले के शुभकामना दिनुपर्छ भने यो सरकार सफल होस्, होइन आश मात्र होइन।
आश गरौँ।
हेर्नुहोस्, यो यहाँले जुन अघि शङ्का भन्नुभयो, यो सरकार विफल भयो भने उहाँहरूले कमिटमेन्ट गरेका कुराहरू यहाँ कस्तो अप्ठ्यारो पर्यो भने नि राष्ट्र नै ट्र्यापमा छ। हेर्नुहोस्, मैले अघि यहाँलाई पहिलो उसमा भने नि, जुन विकास र समृद्धिका एजेन्डाहरू पचासौँ वर्षदेखि थातिरहेका, जुन हाम्रा पहिलाका नेताहरूले बोल्नु भएको थिएन, उहाँहरूले अहिले त्यसलाई चाहे रमाइलोको उसमा होस्, चाहे उखान टुक्का होस्, चाहे भाषणमा होस्, जबरजस्त रूपमा जनताको मनमा गढ्ने गरी उठाइदिनु भएको छ र जनताको अपेक्षा त्यो भएको छ। जनताले अब गणतन्त्र अब हुन्छ भनेको छ र उहाँहरू फेल हुनु भने बलियो सरकार छ, उहाँहरू फेल हुनुभयो भने त यो राष्ट्र नै एउटा निराशाको भासमा जाकिने हो कि भन्ने छ। त्यसका राजनैतिक परिदृश्यहरू हामीले सोचेभन्दा निकै भिन्न पनि हुन सक्छ। त्यसको आर्थिक विकास मात्र होइन, हेर्नुहोस्, त्यसले एउटा एकदम गम्भीर राजनीतिक अनिश्चितताको कोर्स पनि लिन सक्छ राष्ट्रले। त्यसैले मैले अघि यहाँले सुरुमा भन्नुभयो, म पार्टीसँग पनि सम्बद्ध छु र हामी पनि पार्टीमा भन्दाखेरि हामी कहिल्यै पनि पाप चिताएर यो सरकार असफल होस् अनि हामीलाई मौका आउँछ भन्ने हामीले कहिल्यै त्यो चिताउँदा पनि चिताउँदैन र अरू राजनीतिक दलहरूले पनि हामीले यो सरकारलाई, किनभने यो सरकारको मात्र सफलता होइन, यो राष्ट्र, किनभने इतिहासमा धेरै देशहरूको यस्तो किसिमको कालखण्ड बहुत कममा आउँछ र त्यसैले उहाँहरूमा पनि त्यो गम्भीरता, त्यो जिम्मेवार बोध अहिलेका नेताहरूमा पनि मैले एउटा प्राइभेट कन्भर्सेसनमा पनि त्यो फिल गरेको छु, त्यो आफ्नो पाटो हो। अब अर्को कुरा जहाँ यो ब्युरोक्रेसीले सहयोग गर्छ गर्दैन भन्ने कुरा छ, त्यसमा थोरै मलाई पनि यो डर लागेको के हो भने जुन अहिले ब्युरोक्रेसी भनेको एउटा कल्चर स्कुलिङबाट आएको हुन्छ र ब्युरोक्रेसी भनेको ब्युरोक्रेसीबाट हामी एउटा प्राज्ञिकहरूको, राजनीतिज्ञहरूको, सिभिल सोसाइटीको जस्तो बिहेभियर, बानी व्यवहार, कार्यशैली अपेक्षा गर्नु हुँदैन। ब्युरोक्रेसी ब्युरोक्रेसी नै हुन्छ। एकजना सचिवको दरबन्दी हुन्छ, 10वटा सहसचिव हुन्छन्, ती जतिसुकै दोस्त लङ्गौटीका दोस्त भए पनि सचिव हुने बेलामा एउटाले अर्काको खुट्टा तान्छन् नै।
सिद्धे हुने
ब्युरोक्रेसीको धर्म नै त्यही हो, पदमा जाने। तर यहाँ समस्या के भने त्यो ब्युरोक्रेसीले सहयोग गर्छ कि गर्दैन भन्नु हो नि यहाँले। ब्युरोक्रेसीले सहयोग गर्छ भनेर अहिलेको राजनीतिक नेतृत्वलाई अपेक्षा गर्ने नै होइन, त्यसलाई त कजाउने हो, ब्युरोक्रेसीलाई कजाउने हो। हेर्नु, अल्छी गोरु त बस्छ त, अल्छी गोरु कुनै बसागोरु हुन्छ नि, ब्युरोक्रेसी नि त्यस्तै हो। त्यो राम्रोसँग त्यो चाहिने हलो जोत्न सक्ने त्यो चाहिने कर्मीले, हलो कर्मीले बसागोरुलाई नि कसरी जोताउने भन्ने जाने हुन्छ।
हाम्रो पूर्वतिर लोते भन्छ, लोते लमुते भन्ने पनि भन्छ, असाध्यै कमजोर।
हो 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 एक्ज्याक्टली। त्यसैले जुन अहिले आउँछ नि राजनीतिज्ञहरूको, मैले त के भन्ने गरेको छु भने ब्युरोक्रेसीले सहयोग गरेन गजब कुरा गर्नुहुन्छ। त्यो ब्युरोक्रेसी तपाईँहरूले बनाएको ऐन नियम कानुनको अधीनमा रहेर उसले ब्युरोक्रेसीले कसरी सहयोग गरेन भन्यो भने केही गर्न थाल्यो, हेर्नु डाक्टर साहब यो कानुन भनेर देखाइदिन्छ भन्नुहुन्छ। अनि मैले भने अनि के गर्नुहुन्छ तपाईँ, के गर्ने कानुन बदल्नुहोस् न त, तपाईँहरूको पार्लियामेन्टमा 2/3 मैले त संविधानै बदल्न सक्नुहुन्छ। त्यसैले यो कुरामा के हो भने म यहाँको शङ्कामा सहमत छु। यो ब्युरोक्रेसी जुन पञ्चायतदेखिको एउटा दीक्षित र स्कुलिङ छ, त्यो अहिलेको नयाँ चाहिने तपाईँको एउटा संरचनात्मक परिवर्तनको लागि, विकास र समृद्धिको नयाँ बाटो खन्नको लागि यो अपेक्षा गरे जति सहयोगी नहुन सक्छ। त्यहाँभित्र पनि फेरि नेपाली नागरिकै हुन्, हाम्रो समाजका अब्बल लोकसेवा पास गरेर गएका राम्रै मान्छेहरू छन्, विवेक भएकै मान्छेहरू त्यहाँभित्र पनि हुनुहुन्छ। तर त्यो एज अ मेकानिजमको जुन शैली भने नि, कर्मचारी तन्त्रको धर्म के हो भने नियम कानुन अनुसार र त्यहाँभित्र छिद्र हेरेर हामी मानवीय स्वभाव सबैमा हुन्छ। त्यहाँ छिद्रबाट आफ्नो स्वार्थ, समूहको स्वार्थ, अझ हेर्नुहोस् यहाँ मन्त्रालयको स्वार्थ। म अस्ति एउटा मिटिङमा थिएँ, अब अघि मैले घटाउने भने नि मन्त्रालयको के डिजीको अब विभाग घट्यो भने महानिर्देशकको पद घट्यो, पद घटेपछि त आफै जानुपर्छ त्यहाँ। अब त्यो कसरी बढाउने, राष्ट्रको माग हो कि होइन? 5वटा कुनै मन्त्रालयको अन्तर्गतमा 5वटा विभाग हाम्रो देशलाई चाहिने हो कि होइन भनेर हेर्ने होइन। 5वटाबाट दुईटा भयो भने त 3जना महानिर्देशक त हुन पाइएन भन्ने, त्यो उहाँको धर्मै हो। तसकारण राजनीतिज्ञहरूले के सुख पाउनुहुन्न भने अब ब्युरोक्रेसीले नियम मिलेन भनेर सहयोग गरेन भनेर सुख पाउनुहुन्न, त्यो विधि बदल्ने उहाँहरूको हातमा छ, कजाउन सक्नु पर्यो।
एउटा अर्को विषय फेरि यहीसँग जोडिएको, हामी कहाँ के भनिन्थ्यो भने हिजोका दिनमा किन विकास हुन सकेन भने सामन्तहरूले राजपाट गरे, अर्थात् उनीहरूले त्यो गरिब तल्लो तहका मानिसको भावनालाई नै बुझ्दैनन्, त्यसकारण विकास हुन सकेन भनेर भनिन्थ्यो।
हजुर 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 हजुर
अघि त्यो 46को विषय फेरि जोडेँ मैले।
हजुर
46को परिवर्तनसँगै मध्यम वर्ग र न्यून मध्यम वर्ग यहाँसम्म आइपुग्दा त्यो हामीले तन्नम भन्ने भाषा प्रयोग गऱ्यौँ नि, त्यही त्यही तहका मान्छेहरू निर्णायक तहमा पुगेको जस्तो यसो देखिन्छ।
हजुर हजुर
उनका जीवन दिनचर्या हिजोका म पनि केही बुझ्छु, तपाईँले नि बुझ्नु भएको छ, तिनको हविगत त्यस्तै त्यस्तै थियो।
हजुर हो हो हजुर।
तर त्यो सूचकाङ्क हेर्नुहोस् त, भ्रष्टाचारको रेट हिजोका तुलनामा सयौँ गुणा बढेको छ। अनि हामी चरित्रको कुरा गर्छौँ, राजनीतिक संस्कारको कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, यो के भए?
यो के भयो भने हेर्नुहोस्, यो राज्य सञ्चालनमा चाहे राजनीतिक तहमा होस्, चाहे कर्मचारीको तहमा होस्, चाहे विज्ञताकै हेर्नुहोस्, तपाईँ यो मिडियाको एउटा जिम्मेवार मिडियाको एङ्कर हुनुहुन्छ, तपाईँमा पनि शक्ति छ, राजकीय शक्ति छ। तपाईँले के बोल्नुहुन्छ, के विषय उठान गर्नुहुन्छ भन्नेले यो देश बनाउने र बिगार्नेमा त्यसले पनि महत्त्व राख्छ। त्यसैले हाम्रो समाज समग्रमा हेऱ्यो भने एउटा के भयो भने खास गरी 46 सालपछि यसलाई चाहिँ औसत दर्जाको एउटा समूह हाबी हुने, अङ्ग्रेजीमा मेडियोक्रिटी भन्छ, मेडियोकर, मेरिटोक्रेसी भनेको उत्कृष्टता। अब हुन त राजनीतिक शब्दावलीमा त्यसलाई चाहिँ सम्भ्रान्तपन भनिन्छ, त्यति राम्रो प्रिय शब्द होइन त्यो चाहिँ। तर यो के भयो भने जुन यहाँले अब यो मध्यम वर्ग कस्तो खाले हाबी भयो भन्दा अर्थशास्त्रको शब्दावलीमा रेन्ट सिकर दोहनकारी भन्छ। त्यो भनेको कस्तो भने हो राज्य दोहनी एउटा अवाञ्छित प्रभाव पारेर, निर्णय प्रक्रियामा अवाञ्छित प्रभाव पारेर साँगुरो स्वार्थ।
राज्यको दोहेर आफू लेट्ने
अब त्यो कस्तो भने नाफा भन्ने भन्छ नि हामी, नाफा गर्ने अथवा कुनै एउटा व्यक्तिको परिवारको राम्रो जीवनशैली छ, धनी भयो भने देङ सियाओपिङको एउटा एकदम प्रख्यात उक्ति छ, being rich is the glorious, धनी हुने भनेको गौरवको कुरा हो, कम्युनिस्ट हुने बित्तिकै गरिब भन्ने नभन भन्ने, अनि त्यसैले नै ड्राइभ गर्यो भन्ने छ। अनि हाम्रोमा कस्तो भयो भने कुनै मान्छे सुख सहेल धनी भयो भने हाम्रो चाहिँ कसरी भयो भन्नेमा हेर्दै हेरेनौँ। तपाईँले समाजलाई के कन्ट्रिब्युसन गरेर एउटा बिजनेसम्यानले उसले लाखौँको रोजगारी सिर्जना गरेको छ, हाम्रो उसका उत्पादनहरू हामी निर्यात गर्छौँ, त्यसले विदेशी मुद्रा कमाएका छौँ र त्यसले अरबौँको नाफा गरेर ऊ संसारकै धनी भयो भने त त्यसलाई त सम्मान गरौँ न। अनि त्यसलाई हामी के भने अब त्यो चाहिँ त्यसलाई पनि एउटै क्याटेगोरीमा राख्छौँ। र यहाँ राजनीतिक तपाईँको सरकारको शक्तिशाली मान्छे नेताहरूसँग पहुँच पुर्याएर अनि रातारात अरबपति हुनेलाई पनि हामी एउटैमा राख्छौँ। त्यसैले यो चाहिँ जुन तपाईँ हामी के दुधको दुध पानीको पानी भन्छौँ नि, कहीँ न कहीँ हाम्रो यो राज्य संयन्त्रमा हामीले अब यो जुन भ्यालु एडिङ भन्छौँ, अनि यो सन्दर्भमा म अहिले थोरै अहिलेको अर्थमन्त्रीजीलाई थोरै यसमा म क्रेडिट दिन्छु। यो बजेटमा कहीँ कहीँ उहाँले, किनभने उहाँको लामो अनुभव त्यही सिस्टमबाट आएको हुनाले उहाँले ती छिद्रहरू टाल्ने, अब त्यो सामान्य हामीले बजेट सरसर्ती पढ्यौँ भने देखिँदैन, मिहिन रूपमा जुन राज्य दोहनकारी जुन शैली थियो त्यसलाई टाल्नेमा चाहिँ राम्रो उहाँलाई त्यसमा जस दिनुपर्छ त्यसको।
त्यो प्रयास गरेको देखिन्छ।
त्यसैले यो यहाँले उठाउनु भएको यो हाम्रो ठुलो विकृति र रोग हो यसलाई। र जुन हामी हाम्रो समाजका अलिकति टाठा बाठा पढे लेखेका जान्ने बुझ्ने भन्ने नै जुन समूह छन्, अब यो हुन त प्रिय कुरो होइन, त्यो समूह नै यो दोहनकारी यन्त्रलाई त्यसका पाट पूर्जा किलालाई अझ बलियो बनाउने, अझ जब्बर बनाउने र त्यसलाई चाहिँ कहिलेकाहीँ अब अहिलेको सरकारको पनि अहिले जुन सुशासनको जुन एउटा दुईटा उहाँहरूले जस्तो अब यो निर्माण व्यवसायीहरूलाई नै हुन त त्यो गृहमन्त्रीले थुनेर त्यो समस्या समाधान हुने होइन, त्यसको त निर्माण उद्योगलाई कसरी सबल बनाउने र त्यो सार्वजनिक खरिद ऐनलाई सुधार गरेर त्यहीँ जानुपर्छ। तर सङ्केतमा उहाँहरूलाई के दिन्छु भने जुन एउटा क्रियाशीलता देखियो नि सरकारको, केही गडबड चाहिँ यहाँ गर्नु पर्यो भन्ने त्यो सङ्केतसम्म त्यो राम्रो हो। र अहिलेको सरकारले पनि सुशासनको जुन यहाँले भन्नुभयो त्यो दोहनकारी यन्त्रलाई, त्यो मसिनलाई भत्काउन सकेनौँ भने त्यो कतिपय राजनीतिक तहबाट त्यसका पेचकीलाई निकालिदिनुपर्छ, कतिपय यहाँहरूको काम हुन्छ, मिडियाकोले त्यसका पेच जहाँबाट हुन्छ त्यो दोहनकारी मसिनलाई हामीले भत्काउन सकेनौँ भने हामीले फेरि अब यो राज्यलाई मात्र राजनीतिकलाई मात्र दोष दिएर हुँदैन। र त्यो दोहनकारी मसिनका पाट पूर्जामा समग्र अहिलेको जुन नेपालको एउटा मध्यमवर्ग जुन यहाँले भन्नुभयो कुनै न कुनै रूपमा त्यसको पाठ भएको छ, त्यो वास्तविकता हो, त्यो हामीले स्वीकारेर एउटा त्यो तपाईँको आत्मसमीक्षा भन्छ नि, सबैले आत्मसमीक्षा गरेर सबै समाज र यो विकास समृद्धिकोमा पनि एउटा मूल कुरो चाहिँ त्यो हो। जुन अब जुन अहिले यहाँले भन्नुभयो पहिला हामीले सामन्तवाद भन्यौँ, सामन्तवाद भनेर आएको प्रगतिशीलहरू नै उहाँ नवसामन्तवाद हुनुभयो, त्यही नवसामन्तवाद भनेको दोहनकारी नै हुनुभयो। अब त्यसैले त्यो एउटा प्रमुख भनौँ हाम्रो विकृति अथवा चुनौती चाहिँ त्यो हो।
मेरो जुन जुन पेसा म अपनाउँछु यो शङ्का गर्ने जातभित्र पर्छ क्या।
हजुर हजुर हजुर
यी जो मानिस हामी कुरा गरिरहेछौँ यी सबै परीक्षण भइसकेका छन्, पटक पटकको परीक्षणबाट साँच्चै भन्ने हो भने यी फेल खाइसकेका, त्यो घटनाले त्यस्तो देखाउँछ।
हजुर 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 हजुर
अनि जसरी राज्यको दोहन भइरहेको छ, ब्रह्मलुट भइरहेको छ, त्यसको अनुगमन गर्ने, त्यसको काहीँ न काहीँ चेक गर्ने त्यस्ता संयन्त्रहरू हुनुपर्ने।
हजुर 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 हजुर
ती सबै संयन्त्र नै धमिरा लागेको, त्यसका लागि यही राजनीतिक वृत्तले उक्साएको, प्रेरित गरेको र त्यसलाई थप मलजल गर्ने काम गरेको देखिन्छ।
हजुर हजुर।
चाहे अख्तियार होस्, चाहे अथवा अरू खाले संयन्त्र होस्, चाहे सुरक्षा संयन्त्रको कुरा गर्नुहोस्।
हजुर। हजुर।
हेर्नुहोस् त अहिले प्रहरीको हालत, त्यस्तै अख्तियारको अवस्था हेर्नुहोस्, अख्तियार केही गरिरहेछ भन्ने कहीँ देखिन्छ?
हो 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 हो।
त्यस्तो पनि देखिँदैन।
हजुर हजुर
त समग्रमा जुन कार्यकर्ता आफन्त जो भर्ती केन्द्रको रूपमा विकास भएको छ, त यो पार्टलाई पनि मानिस प्रश्न उठाउँछन् के एज अ होलमा हामीलाई, म जस्तो जो मानिस छु, मलाई सिस्टमको, संविधानको अथवा यसकै मलाई छुँदैन, विषय उठाइदिने हो, इसिज आन्छन् जान्छन्, निरन्तर चल्छ, मुलुक रहनुपर्छ होइन।
हजुर हजुर।
त तपाईँको दृष्टिकोणमा यो धमिरा रूपी जुन अवस्था छ नि, त परीक्षण भइसकेका छन्, आश गर्ने आधार के भन्ने, किनभने मेरो शङ्का गरे हुनाले आधार बताइदिनुहोस् त।
आधार चाहिँ के हो भने हेर्नुहोस्, आशावादी हुने आधार के हो भने हामी जुन लोकतन्त्र छ नि, लोकतान्त्रिक पद्धतिलाई हामी यो विज्ञानको भाषामा बायोलोजिकल सिस्टम भन्छौँ। बायोलोजिकल भनौँ भने त्यो रुखको एउटा हाँगो काट्नुभयो, हावाहुरी आएर हाँगै भाँचियो अथवा मेजर भएर एउटा हाँगो मात्रै बाँकी रह्यो भने पनि पलाउँछ। यो घरको कन्क्रिटले बनेको चाहिँ हामी यान्त्रिक भन्छौँ, त्यो भत्क्यो भने भत्कियो। त्यसैले लोकतन्त्र चाहिँ एउटा बायोलोजिकल सिस्टम हो, सेल्फ करेक्टिङ हुन्छ, स्वनियमन हुन्छ। र अहिले पनि हेर्नुभयो भने जुन अघि यहाँले कार्यकर्ता भर्सु यो भन्नुभयो, मेरो यो छोटो राजनीतिक अनुभवमा मैले रिफ्लेक्ट झन् आशावादी भएको, म अहिलेको यो राजनीतिबाट केही हुँदैन भनेर नै केही हुन्छ कि भन्ने साँच्चै भन्ने हो भने डर मान्दै मान्दै शङ्कास्पद हुँदै हुँदै हेरौँ त एउटा नागरिकको निर्वाह त गरौँ भनेर हामीले यो राजनीति सुरु गरेका हौँ। तर यो लोकतान्त्रिक अहिलेको पद्धतिमा म आशावादी के छु भने म यो चुनावकै सन्दर्भमा जाँदाखेरि पनि एकदम स्थापित पार्टीका जिम्मेवार कार्यकर्ताहरूलाई वान टु वान कुरा हुँदाखेरि उहाँहरूमा त्यो चाहिँ अब मेरो पार्टी, मेरो पार्टीको नेता हो भनेर यी राज्य दोहन र भ्रष्टाचारको लागि उहाँहरूले छोड्नेवाला हुनुहुन्न। र एउटा म तपाईँलाई सानो उदाहरण दिउँ, 46 सालपछि नै जो मन्त्रीले अख्तियारको ऐन टेबल गरेर पास गर्नुभयो त्यही मन्त्री त्यही आफैले बनाएको ऐनमा जेल पनि त जानुभयो नि, होइन र? हो, लोकतन्त्रको सुन्दरता र त्यसको प्रभावकारिता त्यही नै हो। त्यसैले अब अहिले के हो भने यहाँहरू जस्तो खास गरी मिडियाले एउटा सबभन्दा राम्रो यो 46 सालपछि जुन नेपालको मिडियाको आफ्नै समस्या हुँदाहुँदै पनि रसले हेऱ्यो भने, म हिन्दुस्तानकै हेऱ्यो भने तपाईँहरूको टेलिभिजनमा हाम्रो धेरै सुसंस्कृत सभ्य थोरै हुँदा र जनचेतना नागरिकको तहमा लोकतन्त्र के हो, किनभने अहिले चुनाव प्रचार गर्न जाँदाखेरि उम्मेदवारलाई एउटा गाउँको बुढी आमाले बाबु यो पानी ल्याइदिनु पर्यो भने त्यसको ठुलो अर्थ छ। हेर्नुहोस्, उनले के बुझेकी छन् भने ती बुढी आमैले यो पानी ल्याउने यहाँ धारामा आउने भन्ने राजनीतिले हो है, यो नेताहरूले भन्ने, र त्यो चेतनाले त्यतिकै अब सुविधा दिँदैन। र यहाँले भन्नुभएको जुन धमिरा लागेको त्यो सही हो, तर त्यो धमिरामा हामीले देख्यौँ नि त होइन, लोकमान सिंह कार्कीको देख्यौँ, सर्वोच्च अदालतकै चाहिँ प्रधान न्यायाधीशको देख्यौँ, र नागरिक समाज छ, पोलिटिकल पार्टी छ, नयाँ पुस्ता आएको छ हेर्नु, अत्यन्तै फरक ऊर्जाको हेर्नुहोस्, युवाहरूको हेर्नुभयो भने उहाँहरूको सोच बिना पूर्वाग्रही र यो देश बनाउने। त्यसैले जुन हामीसँग अहिले संरचना छ त्यो भित्र लोकतन्त्रलाई हामीले सबभन्दा यसलाई तपाईँको चाहिँ अपरेसनलाइज गर्ने, कार्यान्वयन गर्न गयौँ भने यो सेल्फ रेगुलेटिङ मलाई चाहिँ त्यो लाग्छ, त्यति निराशा हुनुपर्ने होइन कि जस्तो लाग्छ मलाई, आशा देख्छु।
हस्, तपाईँसँग केही विषय अरू कुरा हुन सक्थ्यो, हाम्रो केपी ओलीजीको यो जलमार्ग, रेलमार्ग, यी सबै खाले कुरा, तर त्यो विषय फेरि थाती नै रह्यो, समयले हामीलाई यतिसम्म मात्र साथ दियो।
हजुर
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
हुन्छ, यहाँले पनि मौका दिनु मेरो कुरा, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ डाक्टर सूर्यराज आचार्य, विकासविद, पछिल्लो देखिएको नेपालको विकास र यस सम्बन्धी कमी कमजोरी उप कतिपय विषयलाई औँल्याउँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।